धेरैलाई लाग्छ भगवान श्रीकृष्ण सधैँ मुस्कुराइरहने, बाँसुरी बजाइरहने र सबैको दुःख सुख जान्ने हुनुहुन्छ भने उहाँ कसरी गहिरो निद्रामा जान सक्नुहुन्छ? तर यही नै कृष्ण तत्त्वको सबैभन्दा गहिरो रहस्य हो। श्रीकृष्णको निद्रा साधारण मान्छेको जस्तो थकानबाट आएको निद्रा होइन। उहाँको निद्रा पूर्ण शान्ति, पूर्ण समर्पण र पूर्ण विश्वासको प्रतीक हो। जब मनमा कुनै डर हुँदैन, कुनै चाहना बाँकी हुँदैन र कुनै चिन्ता रहँदैन, त्यही अवस्थालाई गहिरो निद्रा भनिन्छ। कृष्णले सन्देश दिनुहुन्छ, जसले कर्म गर्यो तर फलको चिन्ता छोड्यो, त्यसको निद्रा गहिरो हुन्छ। उहाँ सारा संसारको भार बोकेर पनि निश्चिन्त सुत्नुहुन्थ्यो, किनकि उहाँलाई थाहा थियो सबै कुरा समय र धर्म अनुसार नै चल्छ। महाभारतको युद्ध जस्तो ठूलो सङ्कटको समयमा पनि कृष्ण शान्त देखिनुहुन्थ्यो। उहाँको आँखा बन्द हुनु भनेको संसारप्रति बेवास्ता होइन, बरु ईश्वरप्रतिको अटुट विश्वास हो। जे हुनु छ त्यो ठिक नै हुनेछ। श्रीकृष्णको गहिरो निद्राले हामीलाई यो सिकाउँछ, यदि जीवनमा चिन्ता धेरै छ भने समस्या बाहिर होइन, हाम्रो मनभित्र विश्वासको कमी छ। जब मानिसले आफ्नो दुःख, डर र पीडा भगवानमा सुम्पन्छ, तब मन हलुका हुन्छ र त्यही हलुकापन नै गहिरो निद्राको द्वार हो। त्यसैले श्रीकृष्णको जस्तो निद्रा पाउन चाहन्छौ भने कर्तव्य पूरा गर, अहंकार त्याग र परिणाम भगवानमा छोड। त्यसपछि तिम्रो मन पनि भन्छ, अब म निश्चिन्त छु। र यही निश्चिन्तता नै श्रीकृष्णको गहिरो निद्राको साँचो रहस्य हो। हे मानव, के तिमीले कहिले सोचेका छौ, जसले सारा संसार चलाइरहनु भएको छ, जसले प्रत्येक प्राणीको पीडा देखिरहनु भएको छ, उहाँ श्रीकृष्ण कसरी यति शान्त भएर गहिरो निद्रामा जान सक्नुहुन्छ? यो साधारण निद्रा होइन, यो थकानले आएको निद्रा पनि होइन। यो त पूर्ण विश्वास, पूर्ण समर्पण र पूर्ण निश्चिन्तताको निद्रा हो। श्रीकृष्ण भन्छन्, मानव थाक्दैन कामले, थाक्छ उसले नसोचेको डरले, नआएको भविष्यको चिन्ताले। मानिस रातभर सुत्न सक्दैन, किनकि उसले भोलिको चिन्ता आजै बोकेको हुन्छ। तर कृष्ण सुत्नुहुन्छ, किनकि उहाँ जान्नुहुन्छ जे हुनु छ त्यो धर्म अनुसार नै हुनेछ। हे मानव, महाभारतको युद्ध सम्झ। अर्जुन काँपिरहेको थियो, पूरा शरीर डरले भरिएको थियो, तर कृष्णको अनुहारमा शान्ति थियो, आँखामा विश्वास थियो र मनमा कुनै चिन्ता थिएन। किन? किनकि कृष्णलाई थाहा थियो, कर्तव्य पूरा गरिसकेपछि चिन्ता गर्नु मूर्खता हो। श्रीकृष्णको गहिरो निद्राको रहस्य यही हो। उहाँ कर्म गर्नुहुन्छ, तर फलको बोझ कहिल्यै मनमा राख्नुहुन्न। हे मानव, तिमी दिनभर भगवानलाई सम्झन्छौ, तर राति सुत्दा डरलाई अङ्गालो हालेर सुत्छौ। त्यसैले तिम्रो निद्रा उड्छ। श्रीकृष्ण भन्छन्, मलाई सम्झेर सुत, डरलाई होइन। जब मनले स्वीकार गर्छ, म एक्लो छैन, कृष्ण सधैँ साथमा हुनुहुन्छ, त्यसपछि मन आफै शान्त हुन्छ। श्रीकृष्णको निद्राले हामीलाई एउटा ठूलो शिक्षा दिन्छ। निद्रा तब आउँछ जब मनमा कुनै अपराधबोध हुँदैन, कुनै लोभ हुँदैन र कुनै ईर्ष्या हुँदैन। आज मानिस जागै छ, तर आत्मा सुतिरहेको छ। कृष्ण सुतिरहनु भएको देखिन्छ, तर उहाँको चेतना सधैँ जागा छ। हे मानव, यदि तिमी पनि श्रीकृष्ण जस्तै गहिरो निद्रा चाहन्छौ भने आफ्नो कर्तव्य इमान्दारीले पूरा गर। झुट, छल र अहंकार छोड। जे हातमा छैन त्यसको चिन्ता त्याग र जे हातमा छ त्यसलाई धर्मसँग जोड। त्यसपछि तिमीले महसुस गर्नेछौ, मन हलुका हुँदैछ, सास शान्त हुँदैछ र आँखा आफै बन्द हुँदैछन्। त्यही क्षण कृष्ण भन्छन्, अब तिमी सुरक्षित छौ, म तिम्रो पहरेदार हुँ। र हे मानव, जब भगवानले पहरा दिनुहुन्छ, त्यसपछि निद्रा गहिरो नहुने त के हुन्छ? त्यसैले आज राति सुत्नु अघि आफ्ना सबै चिन्ता श्रीकृष्णको चरणमा राख र मनले भन, हे माधव, अब सबै तिमी माथि। त्यसपछि तिमी बुझ्नेछौ, श्रीकृष्णको गहिरो निद्राको रहस्य वास्तवमा निश्चिन्त जीवन जिउने कला हो।
जब रात मौन बन्छ, जब संसारको कोलाहल बिस्तारै थामिन्छ, त्यही शान्त क्षणमा एक प्रश्न मनमा उठ्छ, भगवान श्रीकृष्ण कसरी यति निश्चिन्त भएर गहिरो निद्रामा जान सक्नुहुन्छ? उहाँ सुत्नुहुन्छ, तर उहाँको निद्रा अज्ञानको होइन, त्यो त पूर्ण जागरुकताको शान्त अवस्था हो। कृष्णको निद्रा थकानबाट जन्मिएको होइन, त्यो त आत्माले परमात्मामा विश्राम लिएको अवस्था हो। श्रीकृष्ण भन्छन्, जहाँ डर समाप्त हुन्छ, त्यही साँचो निद्रा सुरु हुन्छ। मानिस दिनभर हाँस्छ, तर राति सुत्दा आँखा खुला रहन्छ, किनकि मनले भोलिको बोझ बोकेको हुन्छ। तर कृष्ण सुत्नुहुन्छ, किनकि उहाँ भविष्यलाई डरको आँखाले होइन, धर्मको दृष्टिले हेर्नुहुन्छ। महाभारतको रणभूमि सम्झ, जहाँ रथबीच उभिएर कृष्णले गीता सुनाउनुभयो। त्यो युद्ध केवल बाहिरको थिएन, त्यो त मनभित्रको द्वन्द्व थियो। कृष्ण शान्त थिए, किनकि उहाँ जान्नुहुन्थ्यो, कर्तव्यबाट भाग्नु पाप हो, तर कर्तव्यपछि चिन्ता गर्नु अज्ञान हो। हे मानव, तिमी काम त गर्छौ, तर फललाई छोड्न सक्दैनौ, त्यसैले तिमी थाक्छौ। कृष्ण कर्म गर्नुहुन्छ, तर फल ईश्वरमा सुम्पनुहुन्छ, त्यसैले उहाँ शान्त सुत्नुहुन्छ। श्रीकृष्णको गहिरो निद्राको रहस्य यही हो। उहाँलाई कसैलाई प्रमाण दिनु छैन, उहाँलाई कसैसँग प्रतिस्पर्धा छैन, उहाँलाई कसैको स्वीकृति चाहिँदैन। मानव किन सुत्न सक्दैन? किनकि उसले अरूको सोच बोकेको हुन्छ, अरूको तुलना बोकेको हुन्छ, अरूको अपेक्षा बोकेको हुन्छ। कृष्ण भन्छन्, आफ्नो मार्गमा हिँड, म तिम्रो सारथी हुँ। जब मनले यो वाक्य स्वीकार गर्छ, त्यसपछि मन हलुका हुन्छ। जब मन हलुका हुन्छ, निद्रा आफै गहिरो हुन्छ। श्रीकृष्णको निद्रा हामीलाई यो सिकाउँछ, यदि तिमी सुत्न सक्दैनौ भने समस्या तकियामा होइन, मनमा छ। मनलाई शुद्ध गर, आफ्ना गल्ती स्वीकार गर, अहंकार छोड र जीवनलाई ईश्वरको हातमा दियौ। हे मानव, आज राति सुत्नु अघि आफ्ना सबै डर कृष्णको चरणमा राख। आफ्ना आँसु लुकाउनु पर्दैन, उहाँ देख्नुहुन्छ, बुझ्नुहुन्छ। जब तिमी भन्छौ, हे माधव, अब सबै तिमी माथि, त्यही क्षण मन भन्छ, अब म सुरक्षित छु। र हे मानव, सुरक्षित मनलाई निद्रा रोक्न सक्ने कुनै शक्ति हुँदैन। त्यसैले श्रीकृष्णको गहिरो निद्राको रहस्य निद्रामा होइन, निश्चिन्त जीवन जिउने कलामा छ। जो कृष्णलाई मनले अँगाल्छ, उसको रात शान्त हुन्छ र बिहान आशाले भरिन्छ। जब रात मौन बन्छ, जब संसारको कोलाहल बिस्तारै थामिन्छ, त्यही शान्त क्षणमा एक प्रश्न मनमा उठ्छ, भगवान श्रीकृष्ण कसरी यति निश्चिन्त भएर गहिरो निद्रामा जान सक्नुहुन्छ? उहाँ सुत्नुहुन्छ, तर उहाँको निद्रा अज्ञानको होइन, त्यो त पूर्ण जागरुकताको शान्त अवस्था हो। कृष्णको निद्रा थकानबाट जन्मिएको होइन, त्यो त आत्माले परमात्मामा विश्राम लिएको अवस्था हो। श्रीकृष्ण भन्छन्, जहाँ डर समाप्त हुन्छ, त्यही साँचो निद्रा सुरु हुन्छ। मानिस दिनभर हाँस्छ, तर राति सुत्दा आँखा खुला रहन्छ, किनकि मनले भोलिको बोझ बोकेको हुन्छ। तर कृष्ण सुत्नुहुन्छ, किनकि उहाँ भविष्यलाई डरको आँखाले होइन, धर्मको दृष्टिले हेर्नुहुन्छ। महाभारतको रणभूमि सम्झ, जहाँ रथबीच उभिएर कृष्णले गीता सुनाउनुभयो। त्यो युद्ध केवल बाहिरको थिएन, त्यो त मनभित्रको द्वन्द्व थियो। कृष्ण शान्त थिए, किनकि उहाँ जान्नुहुन्थ्यो, कर्तव्यबाट भाग्नु पाप हो, तर कर्तव्यपछि चिन्ता गर्नु अज्ञान हो। हे मानव, तिमी काम त गर्छौ, तर फललाई छोड्न सक्दैनौ, त्यसैले तिमी थाक्छौ। कृष्ण कर्म गर्नुहुन्छ, तर फल ईश्वरमा सुम्पनुहुन्छ, त्यसैले उहाँ शान्त सुत्नुहुन्छ। श्रीकृष्णको गहिरो निद्राको रहस्य यही हो। उहाँलाई कसैलाई प्रमाण दिनु छैन, उहाँलाई कसैसँग प्रतिस्पर्धा छैन, उहाँलाई कसैको स्वीकृति चाहिँदैन। मानव किन सुत्न सक्दैन? किनकि उसले अरूको सोच बोकेको हुन्छ, अरूको तुलना बोकेको हुन्छ, अरूको अपेक्षा बोकेको हुन्छ। कृष्ण भन्छन्, आफ्नो मार्गमा हिँड, म तिम्रो सारथी हुँ। जब मनले यो वाक्य स्वीकार गर्छ, त्यसपछि मन हलुका हुन्छ। जब मन हलुका हुन्छ, निद्रा आफै गहिरो हुन्छ। श्रीकृष्णको निद्रा हामीलाई यो सिकाउँछ, यदि तिमी सुत्न सक्दैनौ भने समस्या तकियामा होइन, मनमा छ। मनलाई शुद्ध गर, आफ्ना गल्ती स्वीकार गर, अहंकार छोड र जीवनलाई ईश्वरको हातमा दियौ। हे मानव, आज राति सुत्नु अघि आफ्ना सबै डर कृष्णको चरणमा राख। आफ्ना आँसु लुकाउनु पर्दैन, उहाँ देख्नुहुन्छ, बुझ्नुहुन्छ। जब तिमी भन्छौ, हे माधव, अब सबै तिमी माथि, त्यही क्षण मन भन्छ, अब म सुरक्षित छु। र हे मानव, सुरक्षित मनलाई निद्रा रोक्न सक्ने कुनै शक्ति हुँदैन।
त्यसैले श्रीकृष्णको गहिरो निद्राको रहस्य निद्रामा होइन, निश्चिन्त जीवन जिउने कलामा छ। जो कृष्णलाई मनले अँगाल्छ, उसको रात शान्त हुन्छ र बिहान आशाले भरिन्छ।
श्रीकृष्णको गहिरो निद्रालाई केवल निद्राको रूपमा नहेर। त्यो त एउटा जीवन दर्शन हो, जहाँ मनले हार मान्दैन, तर चिन्ताले अधिकार पनि जमाउन पाउँदैन। कृष्ण जान्नुहुन्थ्यो, मानिसलाई दुखी बनाउने कुरा समस्या होइन, समस्याप्रति उसको दृष्टिकोण हो। त्यसैले उहाँ समस्या बीच पनि मुस्कुराउनुहुन्थ्यो र रात पर्दा निश्चिन्त सुत्नुहुन्थ्यो। हे मानव, जब तिमी सुत्न खोज्छौ, मनले पुराना गल्तीहरू देखाउँछ, भोलिका डरहरू गन्न थाल्छ। तर कृष्णको मन मौन हुन्छ, किनकि उहाँ हिजोमा अड्किनुहुन्न, भोलिलाई डर मान्नुहुन्न। उहाँ आजमा पूर्ण हुनुहुन्छ। श्रीकृष्णको निद्राको अर्को रहस्य यही हो, उहाँ आफूलाई समयसँग लड्न दिनुहुन्न। जो समयसँग लड्छ, ऊ थाक्छ। जो समयसँग बग्छ, ऊ शान्त हुन्छ। मानव सधैँ सोध्छ, मैले यो किन पाएन, उसको जीवन किन राम्रो? यही तुलना नै निद्राको सबैभन्दा ठूलो शत्रु हो। तर कृष्णसँग तुलना छैन, किनकि उहाँ जान्नुहुन्छ, हरेक आत्माको यात्रा फरक हुन्छ। हे मानव, कृष्णको गहिरो निद्राले यो सन्देश पनि दिन्छ, यदि तिमीले कसैलाई चोट नदिई दिन बितायौ भने राति आत्मा तिमीलाई सजाय दिन आउँदैन। यदि तिमीले सत्यसँग सम्झौता गरेनौ भने अन्धकारमा डर जन्मिँदैन र जहाँ डर हुँदैन, त्यहाँ निद्रा आफै आइपुग्छ। श्रीकृष्ण भन्छन्, म त्यहाँ मात्र विश्राम गर्छु जहाँ मन शुद्ध हुन्छ। हे मानव, आज संसार बाहिर उज्यालो खोजिरहेको छ, तर कृष्ण भन्छन्, पहिला मनभित्र उज्यालो बाल। जब मन उज्यालो हुन्छ, अन्धकारसँग डर रहँदैन र रात शान्त हुन्छ। त्यसैले यदि आज पनि तिमी सुत्न सक्दैनौ भने औषधि होइन, आत्मासँग संवाद गर। आफ्नो मनलाई सोध, के म आज सत्यसँग बाँचे? के मैले आफ्नो कर्तव्य इमान्दारीले निभाएँ? यदि उत्तर हो आयो भने हे मानव, आज राति तिमी पनि श्रीकृष्णको गहिरो निद्राको स्वाद चाख्नेछौ।
श्रीकृष्णको गहिरो निद्रा साधारण विश्राम होइन, त्यो जीवनलाई निश्चिन्ततासँग जिउने दिव्य कला हो, जहाँ मनले कुनै डर बोकेको हुँदैन र आत्माले कुनै बोझ महसुस गर्दैन। किनकि कृष्ण जान्नुहुन्थ्यो, समस्याले मानिसलाई थकाउँदैन, समस्याप्रतिको सोचले थकाउँछ। त्यसैले उहाँ कर्तव्य पूरा गरेर फलको चिन्ता त्याग्नुहुन्थ्यो, सत्य र धर्मसँग दिन बिताउनुहुन्थ्यो र रात पर्दा आत्माले कुनै प्रश्न नगरेपछि मन स्वतः शान्त भइदिन्थ्यो। महाभारत जस्तो भयङ्कर परिस्थितिमा पनि उहाँ स्थिर देखिनुको कारण यही थियो कि जहाँ धर्म स्पष्ट हुन्छ, त्यहाँ चिन्ताको अँध्यारो टिक्न सक्दैन। मानिस किन सुत्न सक्दैन भने ऊ हिजोको पश्चाताप र भोलिको डर आजै बोकेर सुत्छ। तर कृष्ण आजमै पूर्ण हुनुहुन्थ्यो। न उहाँ समयसँग लड्नुहुन्थ्यो, न तुलना गर्दै थाक्नुहुन्थ्यो। उहाँ जान्नुहुन्थ्यो, हरेक आत्माको यात्रा फरक हुन्छ र अरूको जीवनसँग तुलना गर्नु नै शान्तिको सबैभन्दा ठूलो शत्रु हो। त्यसैले कृष्णको निद्रा गहिरो थियो, किनकि उहाँको मन लोभ, ईर्ष्या र अहङ्कारबाट मुक्त थियो। र यही सन्देश उहाँ मानवलाई दिनुहुन्छ। यदि दिनभर तिमी सत्यसँग बाँचेका छौ, आफ्नो कर्तव्य इमान्दारीले निभाएका छौ र जे तिम्रो हातमा छैन त्यसलाई भगवानमा सुम्पेका छौ भने राति डर आउँदैन, मन हलुका हुन्छ र तिमी पनि कृष्ण जस्तै निश्चिन्त निद्रामा डुब्न सक्छौ। किनकि अन्ततः श्रीकृष्णको गहिरो निद्राको रहस्य निद्रामा होइन, निश्चिन्त र धर्मयुक्त जीवन जिउन सिक्नुमा छ।
श्रीकृष्णको गहिरो निद्राको रहस्य कुनै चमत्कार होइन। यो त जीवनलाई सही दृष्टिले बुझ्ने सरल तर गहिरो सत्य हो। जहाँ कर्तव्य इमान्दारीले पूरा गरिन्छ, त्यहाँ पश्चाताप जन्मिँदैन। जहाँ फलको आसक्ति त्यागिन्छ, त्यहाँ चिन्ता टिक्दैन। र जहाँ मन भगवानप्रति समर्पित हुन्छ, त्यहाँ डरको ठाउँ हुँदैन। त्यसैले कृष्ण निश्चिन्त सुत्नुहुन्थ्यो, किनकि उहाँले आफ्नो आज सत्यसँग बिताउनुभयो र भोलिलाई धर्मको हातमा छोड्नुभयो। र यही सन्देश उहाँ आज तिमीलाई दिनुहुन्छ। यदि तिमी पनि आफ्नो जीवनमा सत्य, धैर्य र विश्वासलाई स्थान दिन्छौ भने रात केवल अन्धकार होइन, शान्त विश्राम बन्छ, मन हलुका हुन्छ, आत्मा सुरक्षित महसुस गर्छ र तिमी पनि भित्रैदेखि भन्छौ, अब म निश्चिन्त छु। किनकि जहाँ कृष्णप्रतिको विश्वास हुन्छ, त्यहाँ निद्रा मात्र होइन, जीवन नै गहिरो शान्तिमा परिणत हुन्छ।